करेला। अनि त्यसपछि यो के हो, खोल्नु त? भाउजूले बनाउनु भएको चिकन। अब मैले चिकन बनाउँदैछौँ। पार्वती गुरुङ, नदेखाउँ होला कृपया। मुसु मुसु स्माइल दिन नि भन्नुपर्छ यहाँ।
पूर्णिमा सफाइ गर्ने यहाँ, पूर्णिमा रोटी हाल्ने पार्वती।
ल, तिते करेलीले। ल, करेली आयो, करेली। करेला चाहिँ मलाई त मन पर्दैन है गाइज। यो चुरा हाल्ने। चुरा त्यो माथि माथि राखिदिनु न। पर्दैन। हेलो हेलो गाइज, नमस्ते, welcome and welcome back to my channel. आज चाहिँ गाइज हाम्रो आज स्याटरडे स्पेसल फ्यामिलीको, के भने लाउरेको मेजमान कार्यक्रम हुँदैछ आज चाहिँ। लाउरे दाइ चाहिँ यता हुनुहुन्छ। हेलो।
हेलो, हेलो।
नमस्ते, नमस्ते।
नमस्कार, नमस्कार।
लाउरे दाइ चाहिँ यता सलाद काट्न।
नमस्कार।
लाउरेको पोज त्यहाँ। लाउरे दाइ चाहिँ यता सलाद काट्नलाई व्यस्त। यहाँ सलाद बनाएको दाइले। मेजमान सुरु हुँदैछ। मेजमान सुरु हुँदैछ यता दाइलाई। ल गाइस, हाम्रो भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला कृपया। आजको भिडियो स्याटरडे विशेष फ्यामिलीको खाना कार्यक्रम। खाना त जहिले नि खान्छ गाइज, होइन? आज चाहिँ विशेष लाउरे दाइलाई यसो मेजमान गरौँ भनेर हो गाइज है। हामी चाहिँ यहाँ पाक्दैछ। म चाहिँ कुक, कुक त भन्न मिलेन, हल्का हेल्पर भनौँ। हेल्पर। यता भाउजूले बनाउनु भएको छ खानेकुरा चाहिँ कस्तो आएको टिलिमिल्लो। ओके गाइज, भिडियो चाहिँ काहीँ नगई अन्तिमसम्म हेर्नुहोला। यता लसुन छोडाउँदै बसिन्छ भाउजूले मासु तरकारीको लागि मसला पिस्दै भइसिन्छ। पूर्णिमा गुरुङ भाउजू। यसो स्माइल दिनुमा के साह्रो। यसो स्माइल मुसु मुसु, मुसु मुसु स्माइल दिन नि भन्नुपर्छ यहाँ। मुसु मुसु हाँस्दै काम गर्नुहोस् यहाँ। कुराको भेराइटी आज हाम्रो एकदम धेरै भेराइटी पाक्दैछ है गाइज। यो चाहिँ एकदम अर्ग्यानिक फर्सीको साग, यता चना पाक्दैछ। आयो मासु, चिकन। चिकन गाइज, कस्तो देखिन्छ सबभन्दा बिग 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 कुखुरा। कति केजी होला? लगभग होला 4 केजी, 4-5 केजी है गाइज। 4-5 केजी अध्ययन गर्नु होला यहाँ कति केजीको छ यहाँ। यस्तो भयो है चना, सब आइटमहरू हालेर। के साह्रो पड्केको हो भिडियो गर्नु बित्तिकै। मसला एड गर्दै हुनुहुन्छ। मसला थोरै भएन, पहिला हालेको र? हालिसक्यो है। अब टमाटर नि हाल्नु, सिकाउनु पऱ्यो देखि नजान्ने मान्छेलाई। पाके पाकेन यहाँ। यो त पाक्छ, धेरै टाइम पकाउनु पर्दैन। फाइनली टमाटर यति भयो। ल, पार्वती गुरुङको कटिङ हो है गाइज, यो चाहिँ कस्तो छ, धनियाँ अनि टमेटो। My cutting style. ल, चिकनको लागि।
दुईटा हालिहाल्नु क्या हो?
हुन्छ।
मासु धेरै छ भन्नु।
झ्वाइँ अनि गरेन त के भएछ हौ? ग्यास अलिक ठुलो गर्नु त। बढ्छ त नि। मासु धेरै भयो, भाँडा सानो भयो गाइज हाम्रो चाहिँ यहाँ।
अहिले पाकेपछि त अलि सानो थोरै हुन्छ।
यहाँ अर्को भाँडाले पकाउँदैन।
कसले त अप्छ कि चलाउनै मिल्दैन कि क्या है?
अर्कोमा गर्ने हो।
दुईजना भान्से थाहा नभएको मान्छेहरू। ल गाइस, मेरो टर्न है। यताको मेरो चिकन हो, यता भाउजूले बनाउनु भएको चिकन। अब मैले चिकन बनाउँदैछु। ल सेफ मिस पार्वती गुरुङ, फेस नदेखाउँ होला कृपया। ल अब चिकन हाल्दैछौँ गाइस। झैँ नै गर्दैन हौ, झैँ गर्दैन, किनकि यो झैँ नगर्ने खाले कराई हो कि गाइस, त्यही भएर। अब पाकेपछि रातो हुन्छ है गाइस, हेर्दै बस्नु होला। राम्रो पाक्छ। ल टोमेटो है, पार्वती गुरुङको कटिङ हो गाइस यो चाहिँ कस्तो छ। ल मेरो कटिङ है गाइस, यो पार्वती गुरुङको कटिङ। ओके ल गाइस, सलाद चाहिँ यस्तो भयो है फाइनली। यो चाहिँ लाउरे दाईको कटिङ हो, कस्तो लाग्यो हजुरहरूलाई? ट्याङ्की ट्याङ गरिदियो। ल फाइनली गाइस, हाम्रो चिकन चाहिँ यस्तो भयो, दामी खाम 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 लाग्दो है।
रातो कस्तो देखायो।
यतापट्टि बनाउनु भएको चिकन। ल फाइनली यस्तो भयो। हाम्रो खानेकुराहरू चाहिँ पाकेर सिद्धियो करिब करिब। अब हामी चाहिँ एकछिनमा खाने। ल दाल है, दाल यो चाहिँ भैँसीको घिउले जाँदैछ है हामीलाई चाहिँ लोकल घिउ।
चरा।
अब धेरै पर्दैन। यो चाहिँ करेला यस्तो भयो फाइनली। हाम्रो यो लास्ट हो, अरू सब आइटमहरू चाहिँ पाकिसक्यो। अब चाहिँ जिम्बु देख्न सक्नुहुन्छ, लोकल हो नि है, टपमा बनाएको है, भाउजूले टपमा बनाएको जिम्बु है, अर्ग्यानिक।
जिम्बु नि लोकल एकदम टपमा बनाएको जिम्बु।
लो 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 कता लो।
ल ल ल ल लाउरे दाई रेडी, त्यहाँ क्यामेरा सेटिङ मिलाउनु पऱ्यो। लाउरे दाई रेडी भएर आइसक्यो। हो त्यो कपडाले सुहाएर पहेँलोले सुहाएन कि।
यो 1700को टी सर्ट हो यो त।
17, अलिक 17,000 भन्न दाइ, अलिक सस्तो भयो।
1700को उहाँको उहाँ विदेशी 1700को,
ल यता भुसुकै भयो होला। ए विदेशी $1700 हो है गाइज यो चाहिँ, यहाँको कन्भर्ट गर्दा त धेरै नै हुन्छ।
1700 डलरको। कता कता ऊ
उतापट्टि खाने हो, उतापट्टि खाने हो, उता सफा गर्ने भयो, कालै भइसक्यो।
त्यो घिउ निकालेको।
ए भयो, कालै भयो। ल ल फाइनली गाइज भयो। ल गाइज है, हाम्रो खानेकुराको भेराइटी देखाउँदैछ।
पकाउनु
चिकन भयो, यो चना, अनि यो करेला, अनि त्यसपछि यो के हो खोल्नु त,
त्यसरी पकाउनु। भुटुवा,
भुटुवा, यो
त्यो फर्सीको साग,
ल सोह्रै सुक्यो क्या हो त
फर्सीको साग
भान्से मान्छेको।
पुरै चाल्नु परेको होला नि।
ल फर्सीको साग पकाउँदा पकाउँदा सोह्रै सुक्यो के हो रे।
यहाँ भाँडा
ए अब गाइस हाम्रो स्पेसल अर्को के छ भने, के छ के छ के छ भाउजूले ल्याउँदै हुनुहुन्छ है। यो सलाद आइटम भयो,
छिने डाँडा मेलाको
ए छिनी डाँडा मेलाको। ल फाइनल्ली हाट बजारबाट रोटी ल्याउनु भएछ भाउजूले।
हाट बजारको रोटी।
ल ओके। ल गाइस हामी चाहिँ अब सर्भ गर्दैछौँ है पाहुनाहरूको लागि।
ल ल
टक्क यो अलिक भइन्छ कि लाउरेनी यता, लाउरेनी भाउजू, लाउरेनी भाउजू।
ल आउनुहोस् म्याडम। लौरेनलाई, लौरेनी भाउजूलाई के हो पुरै ऊ भए त लौरेनी भाउजूको त म यहाँ भिडियो बनाएको छु।
भिडियो त हान्छु है।
ल एकछिन
भात चाहिँ टक्कै यहाँ लगाएर राख्ने, यताबाट टक्क ल्याउने यहाँ राख्दै गर्ने होइन त तपाईँले? कि यहीँ लगाए नि हुन्छ होला नि।
होइन, यतै हाल्नु यहाँ तान्नु।
हुन्न उता टक्क लाने अनि उतै पुरा फुल भिडियो चाहिँ उतै गरौँला। रोटी एउटा एउटा ठ्याक्क ठ्याक्क राखिदिने होला होइन?
ट्याक्क लिएर
यो त पुस्नु भएन रहेछ क्या।
ओहो
त्यो घडी यहाँ त फेरि 8 बजे आयो क्या।
भयो भयो भयो, छोड्दे। तेरो 8 कसले देख्छ र?
सुतेको घडी हो, कति बज्यो?
तेरो 8 कसले देख्छ र? त्यहाँ 8 बजी आयो 10 बजी आयो।
ए 11 बज्यो होला, हेर्न घुमाउनु पऱ्यो।
यता राख्नु
ट्याक्कै 5 मिनट
मेरो घडी त सुई नै झरेर के भयो के भयो, फन फन हुन्छ।
ल गाइस,
ल
ल पुस्ने मान्छे अलिक फास्ट हुनु पऱ्यो,
सर्भ सर्भ
हामी कतिजना
पुस्ने
सर्भ गर्ने।
10जना हो त हामी।
ढिलो भयो है।
ल त
कतिजना
कतिजना आएको त?
4जना तल, 6जना, 6, 7, 8, 9, 10जना छ।
है फ्यान?
10वटा छ होला रोटी।
ल यहाँ पुडीमा सफाइ गर्ने, यहाँ पुडीमा रोटी हाल्ने पार्वती।
ए यता हातले हाल्नु पऱ्यो, चुरालाई हातले, चुरालाई हाल्छ नि त यहाँ।
वाह वाह वाह, त्यो चुल्हा धेरै बज्यो।
ल भएछ। ल अर्को पुगेन भने अर्को हरियो प्लेट ल्याइने हो नि त।
अलिक अलि पानी सोच्ने।
कतिजना? यतिजनालाई भाग लगाएर नि भयो भने त कतिजना? सबैलाई लगाइराख्ने हो?
10जनाको।
10जना, 2 4 6 8 9 10जना।
9 भयो।
गाइस हाम्रो घरमा 10जना छ है, के ल्याउनु पऱ्यो भने 10 भाग बनाएर ल्याउनु पर्छ सबजनाले। 10जना छ ठ्याक्कै। त्यो अर्को लिएर आउनु।
एउटा प्लेट पुगेन। त्यो चना राख्दैन
खोइ छ।
यता चना यता रहेछ। अझ हरियो खुर्सानी काटेर भन्नु।
यो चाहिँ विदेशी ब्रान्ड ल्याएछ, यो नेपाली ब्रान्ड
खै हरियो खुर्सानी काट्ने हो, ल्याउनु हो त? धेरै काट्ने होला नि त।
तिनपाने। केरा म्याडमले के भने हो? केरालिन म्याडमले
भाँडा थाप्नु न।
ल यो चाहिँ चना यस्तो नर्मल,
चना के अरे चना काट
त्यो माथि माथि राखिदिनु न,
प्याज पनि काट्ने होला नि त।
ए
पर्दैन
खोर्सानी मात्र काट्ने हो,
काटेर चारवटा प्याज।
के गर्ने हो? लुङ्गी ल्याएर हुन्छ दिदी, म त लुङ्गी लाएँ, के लाउने हो त्यहाँ?
पर्दैन कि पर्दैन। यति धेरै त खाँदैन होला, धेरै
ओ आइटम त निकै बनायो त।
आइटम निकै छ है। मेजमान हो नि त, मेजमान लौरेको 2 वर्ष लगाएको लौरेलाई मेजमान खुवाउनु पऱ्यो। मेजमान योमा यति नै होला होइन? होइन यो रोटीसँग यही नै होला आइटम। अब खानासँग चाहिँ अब चिकन अनि त्यसपछि सागहरू हुन्छ गाइस। यही नै हो।
करेला राखिदिनु न, करेला थोरै थोरै
करेला तित्ते करेली, ल तित्ते करेलीले, ल करेली आयो। करेली करेला चाहिँ मलाई त मन पर्दैन है गाइज,
थोरै थोरै राख्नु।
अलिअलि एक दुई पिस भयो।
अलिअलि होइन मनपर्नेहरू दिन्छ नि त।
भर्खर सबै गरेर।
केही पनि मन पर्दैन।
करेली
अर्ग्यानिक तिते करेला यो चाहिँ
तित्ते करेली
अर्ग्यानिक।
किन भिडियो भिडियोबाट थाहा
के साह्रो हात काम्यो त यार, मेरो भन्दा पनि बढी काम्यो।
हात कामेको उल्टी हालेर चाहिँ क्या कि मैले यता भयो दर्शकबिनहरू।
थाहा काटिहाल्यो।
थर्टिङ त्यसै त्यो भाग नि करेला पनि झर्ला नि।
म त करेला खाँदैन।
ल भ्यायो माया, मैले के गरिदिनु पर्छ त?
यसोमा यसो अनि
ल उता दर्शक बिनहरूलाई देखाउनुहोस् उता।
मनी टाई लाउनु त।
ल
तपाईँ त चाउरी हो भन्नु,
धेरैजना छ यहाँ, धेरैजना छ यहाँ, होइन?
तपाईँ त चाउरी हो पर्दैन।
ओ सिमन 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 त उता गइसक्यो, सिमन त उता गइसक्यो विदेशी।
सिक्ने त है फेरि। ल सिमन लाउरे आउनुहोस् है।
मनी टाई लगाएर आउनुपर्ने हो कि?
लोके ल भएर है, उता लाँदै गरौँ।
ल ल ल,
छोरो लडेको देख,
यतापट्टि बस कि नदेखि।
ओ बाबा के छ किन डरा लगाने भिडियो उता
छोरो लडेको देख।
बाबु नबजाउनु ल, लिउँ न के हो र भागी भिडियो कहिले चेस गर्नलाई कति बेला आउने हो है खानु भने लाउरे दिने भने।
यो पुदिनालाई हो स्पेसल।
फेरि घरमै घुमिरह।
म त कति वर्ष बस्यो नखाएको म बिहा।
फाइनली गाइज है, हाम्रो चाहिँ अब खानेकुरा सब पाकेर अब चाहिँ हामी भाग लगाएर अब मान्छेहरू सामेल हुँदैछौँ।
नआएको
अब एकपछि हामी जम गम गम खान्छौँ। हजुरहरू चाहिँ हेरेर बस्नु होला भिडियो।
ऊ छ कि
जाँड हिजो अस्ति खाएको गुलियो न गुलियो छ जाँड अस्ति खायो।
खाऊ, तिमीले खाँदै गर, आउनु पऱ्यो नि त। ल त्यो
उता के बस्नु
म यहीँ बसेको हुन्छ दाइ।
ओके।
त्यो ओछ्याउँदैन अरे भयो, आउनुहुन्छ ल। ल यता बस्नु
किन दुःख हो त्यहाँलाई र?
ल भयो, आउनु नि त।
कसले हो र त्यहाँ फोटो खिच्ने हो?
सिमनलाई बोलाउनु न, सिमनलाई। फोटो त खिचिरह त्यहाँबाट।
खानु तिमी।
यसरी गुलिएर अस्ति आज त अलि रममा नै भइसक्यो त।
गुलिएछु म।
खाना खाना।
थोरै हाम्रो लगाएको दिदी नुन छ जिरा।
एउटा जुडाइदिएको नै
अगाडि लिनु
गएको।
ए त्यो ल्याएर खान्छ के हो?
कता गयो छोरा?
सेल्फीले, सेल स्टिकले, सेल स्टिक होइन, सेल्फी स्टिक।
त्यही छ फोटो।
मैले मोबाइल चार्ज गरेको थिएँ नि, ऊ त्यसोबाट ऊ त्यसोमा आउँछ, त्यहीबाट नि हुन्छ नि अन्त।
के के थियो?
के
चिसो कुन हो र चिसो? खै ल्याउनु, म हालिदिन्छु।
हामीले प्योर खान्छ।
खै ल्याउनु, ल आयो, आउनु अनि के के ल्याउनु?
नखाऊ न, रोटी मात्र खाऊ।
नबनायो।
ल गाइस है,
उता राख्नु
ओ
यो चाहिँ हाम्रो झोल हो, झोल।
खाएर भइहाल्यो नि त त्यहाँ
खाऊ न आज।
कति ठुलो ल्याएको हो त नि झोल खाने
अहिले घुम्न जाँदा रमक्क भएर।
राख होइन, मेरो काम थाल्यो भने मलाई ल्याइदिइहाल होइन।
खाली होला यार मैले।
सानो सानो ग्लासमा दिएको चाहिँ धेरै हुन्छ।
खाऊ न खाऊ।
ठिक्क हुन्छ नि त।
लु लु, सुरु गर्ने होला नि अब।
थोरै थोरै त्यहाँ बल्केर राखे भयो नि।
सुरु गरौँ त, चेस हानौँ। ल हाम्रो पहिला चेस हानौँ त, रोटी चेस हान्ने क्या।
हामीले के चेस गर्ने हो यो?
ल चेस हानौँ पहिला।
धेरै खानु न।
सिँगे सिँगे चेस गर्ने हो।
ल 3 2,
ल ल ल ल ल, चेस चेस
ल,
पहिला तपाईँ चेस हान्नु।
चेस।
यो चाहिँ रोटी चाहिँ
3 3 ल 3 ल
रोटी चेस गर्ने होइन कि के चेस गर्ने हो त?
3 2 1 go.
लो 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 लो, चेस चेस।
यहाँ क्यामेरा यहाँ पो रहेछ।
लो लो, ताली ताली गर्नु पर्यो चेस।
म त कसले खिचेछ भनेर हेरेको छु त्यहाँ।
आउरा दाईको मेजमानी अब हामीले सबै थाहा लाग्छ है यहाँ।
ल के हो रे?
मेजमान
कसले हानेछ र म ढोका दिएपछि छेउ
के हो कोरियनलाई के हो?
कुन
धेरै खानुहुन्न के?
मलाई त थाहा थिएन। म त अनि त्यो हाम्रो
तपाईँलाई के खानु, त्यो खाने हो?
प्रेम भाइ अगाडि गएको हान्ने कि दाइले दामी सही हाल्छ, यसो हानिदिने नि त।
खै फेरि मर्के परेको
तिनीहरूले पार्टीले होइन, चियर्स।
दिदी म खान्न, म खान्छु कि दिदी खाएर।
ल बियर
अहिले यो एकदम
किनाको
चेस।
ल चेस हान्नु पनि
चेस हान्नु त, यो चेस हान्नु नि त। ल
कफ कफ कफ।
हाम्रो चाहिँ स्प्राइट है गाइस फेरि। ल 3 2 1 दाइ, ल तपाईँ नि उचाल्नु नि त।
ल ल ल, उता हाल्दैन। हिमाल सर यता।
आप्पै आप्पै पख्न हाल्नु त दियो नि त, पख्न कति बस त्यहाँबाट त्यति।
होइन, तपाईँको के चेस हान्ने हो त तपाईँको?
दे बोतल।
ओइ, मलाई गिलास देखाइन नि।
किन चिसो नआउने बोतल चिसो भन्नु भन्नु।
ल ल, चिसो हाल नि त नि फेरि।
कसलाई जाडा बेला हो, जाडे बेला त राम्रो त।
जान्छ।
अलि अलि खानुपर्छ।
धेरै हाल्दै
फेरि को हो र भन्नु थाल्यो भने त रुवाड
ल
ल
हुन्छ नि हो।
लो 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 लो, Chess chess chess.
3 2 1 go. Chess guys, आयो है गाइस।
आयो चेस।
ल मुखमा खाने हो, चेस हानेपछि त खाने हो।
ए चेस गर्ने।
कसले भन्यो टिक्रीले?
आऊ केही छैन कसैको फेरि।
यो मैले चाहिँ थाहा थिएन है।
दिदी, त्यो मेरो एक लाख चिसो राख्नु हुन्छ।
चेस गरेर चाहिँ खाइहाल्नुपर्छ नि, मलाई थाहा थिएन है।
यो चाहिँ खान्न के, चोखै राख्नु।
मलाई त उल्टो पुल्टो गरेको
के
चेस गरेपछि खानु न, मलाई थाहा थिएन,
खायो नि मोमो
मलाई थाहा थिएन कि।
ल चेस गरेपछि खाने हो।
के को मासु हो र?
चिकन हो, चिकन।
म नि कोरियामा गएर चियर्स गरे पछाडि
के खानु न अहिले मामसँग अहिले राम्रो आउँछ है।
कलेजो
स्वाट्टै पार्ने त्यहाँ क्या।
यहाँ
थाहा थिएन होला कि।
तर यत्रो यत्रो भाँडो हुँदैन, यत्रो हुन्छ होइन,
कलेजो के खानु यस्तो भिटामिन कलेजो
के अरे
एक एक मुख हुन्छ क्या।
एक
नखाऊ, रोटी मात्रै खाऊ ल।
क्वार्टर होइन, क्वार्टर होइन पनि यत्रो सानो सानो ग्लास हुन्छ।
मैले देखाएको छु।
अहिले मासु
अनि त्यो भित्र हाल्ने रसी खाने नि त यस्तो त्यो यत्रो यत्रो ग्लास हुन्छ।
होटलमा
हाले पछाडि
एक प्याक भन्ने क्या, एक प्याक हो क्या।
है, प्याक स्याक त हाल्नु त। अनि पछाडि अब हामी त नेपालमा त्यसरी खाने बानी भएन।
पछि लगाएको हो, पछि लगाएको हो।
त्यहीँ गए पछाडि अनि
कति बसेको त?
खतरा हुन्छ।
यसो गरे पछाडि चाहिँ त्यहाँ राख्नुहुन्न भने ठ्याम्मै खाने मजा फ्यामिलियर के हुनु भने न त स्वाट्टै पारेपछि त लागिहाल्छ,
कलेजो मेरो फेभरेट है गाइस। पऱ्यो होला मेरो।
सबैलाई एकैचोटि लाग्छ नि त। अनि त्यस पछाडि पनि एकछिन चाहिँ त्यसरी मिलाइ मिलाइ खान्छ, त्यस पछाडि त अब याद आउँदै
यो चाहिँ लिएर आइदियो, यो राख्नु बाबुलाई मासु।
फेरि तर कलेजो मन परेन के गनाएको हो यो
बाबुले ठुलै यहाँ भोको बोका लगाइदियो।
बिहान भुटुवा किन्नु गएको मेलामा भुटुवा पाउँदो रहेछ।
कता मेला र?
तल छिनामा
ए भुटुवा भुटुवा पनि पाउने रहेछ।
छोइला सबै पाउँछ अरे, बुङ्गुरको कस्तो मिठो मिठो पाउँछ अरे त।
तर भुटुवा चाहिँ बङ्गुरको रहेछ र फेरि नलिएर फेरि यहाँ कहिले खान्छ कहिले खाँदैन।
ठिटाडा ल अझ जाउँ भन्नु। ल खाऊ, के खाऊ दुईटा।
यहाँ मेला लाग्छ अहिले।
चना छ नि त
अहिले अहिले लाग्ने गरेको छ क्या। अनि के रहेछ त नि
खैरेनीमा त्यो सोमबारे के मङ्गल के के बार लाग्छ नि, हो त्यस्तै लाग्ने कि।
खैरेनीमा त अब ठुलो मेला लाग्दो रहेछ। यहाँ त त्यो त्यति तरकारी सरकारीहरू
खैरेनी शुक्रबार र सोमबार आएको।
खैरेनीमा त त्यो सामानहरू पनि पाउँछ नि त होइन र, मतलब कपडा सपडाहरू, मतलब त्यो उनीहरूले बजारले नै त्यो गर्यो।
खैरेनी नारायणघाट सबै लाग्छ नि।
तर त्यहाँ त बजार छैन। त्यहाँ चाहिँ नि वडा नम्बर 14को मान्छेहरूले आफ्नो उत्पादन राख्ने भनेको रहेछ क्या।
के चाहिँ नखानु भयो? खान्छ तपाईँ खान्छ? ए खान्छ अरे।
जस्तो अहिले अब हामी 15को भयो नि त, हामी चारमा नपाउने रहेछ,
म थोरै मात्रै
14कोहरूले मात्रै चाहिँ नि व्यापार गर्ने भनेर
म
खानु हो तपाईँले?
खानु हो, खानु।
प्लानिङ बनाएको रहेछ।
मैले यो करेला
राम्रै हो।
थोरै हालिदिएको कि मैले खाँदैन।
करेला नि मिलाइदिनु भयो बहिनी।
छ हौ करेला
त्यहाँ चाहिँ नि चाइनाको त्यो सस्तो मार्केटको कपडाहरू लग्यो भने क्या किलोको हिसाबले दिने कि
बसेर खानु तपाईँ। पानीको बोतल यहाँ छ त।
ए अँ, यसले खान्न त कहाँ सक्नु खानु।
कपडाहरू क्या, त्यस्तो जान्छ हजुरलाई। ब्रान्डेड किन्न त महेन्द्रपुल जान्छ है। यस्तो रोटी 20 रुपियाँदेखि पर्दै जाँदो रहेछ, 40 रुपियाँसम्म।
कतिको हो यो? 40को।
यो 35को हो यो चाहिँ
रोटी नै
20 रुपियाँदेखिको पाउँदो रहेछ क्या।
यो भुइँ सबै यस्तै पाउँछ।
बाह्र मासको बाह्र बटुक सबै बनाउँछ। हामी अस्ति त्यही गएको थियो त।
सानो सानो कोही कोही चाहिँ यत्रो यत्रोदेखि मतलब त्यहाँ कुऱ्यो एकछिन पाउँदैन पछाडि भित्र छ हाम्रो भन्यो।
उयो रसी हौ बहिनी, हात त हकियो।
तपाईँहरू मात्रै छैन, थुप्रै छ भन्यो। भित्र गएको त सबै उनी रोटी बनाउँदो रहेछ, तरह तरहको क्या।
टिकट त काट्नु पर्दैन नि।
गइरहेको बेला भर्खर सर्नु हो।
टिकट के को काट्नु, दोकान गर्नलाई उनीहरूले 50 रुपियाँ तिर्नुपर्छ अरे। 50
दिनको के महिना हुँदै?
50 रुपियाँ अरे।
दिनको क्या। त्यहाँ गएर शनिबारको
दिनको 50 रुपियाँ मलाई बाउनु कि। अँ
बहिनी जाँड बढाइदिनु भने
हाटमा अब सामान बेच्ने हो भने 50 रुपियाँ समितिलाई तिर्ने, वडालाई।
ए
रोटी तर के सानो
उनीहरूले उहाँले फेरि यहाँ त 14ले मात्रै हो।
14 गराउने मात्रै
त्यो मैले मलाई थाहा थिएन, मैले त त्यहाँ त्यसो भनेर देखाएर जाएको।
गयो भने अस्ति पनि टाइम
हामी त हिँडेर गएको त अस्ति ठ्याक्कै एक घन्टै लाग्यो,
त्यति टाढो त होइन, तपाईँहरूलाई लाग्यो।
घन्टै लाग्यो।
बहिनी त्यही त खायो भने भात।
अँ, के जुठा लिएर खान्न हौ।
वडाको वडा देखाइदिनु पहिला 18 19।
गयो मोबाइल हो के?
के
बाबु के उसको दाँत देखेर चाहिँ पिट्नु हो चाहिँ यहाँ आउँछ अब।
अरे
नगर न।
नानी चिसो हाल्ने खा त।
त्यो टन बुढोको छोरा थियो त कान्छीपट्टिको,
चिनेछ नि।
रोटी खान्छ?
हाम्रो दिदी भर्खर भर्खर बिहा भएको थियो क्या।
खाने रोटी?
अनि त्यहाँ गएर रक्सी खाएको, रक्सी कति खायो खायो त्यसमा।
अनि रक्सीको कुरा मात्रै आयो
अनि पछाडि त मात्रै गाउँको टोली बेसरी मातेर अनि पछाडि त बाटो बाटो सुत्ने गयो। अनि त्यस पछाडि त सँगै बसेर खाएको थियो, तिनीहरू छक्कै परेछ, त्यस्तो खाँदैन यसलाई त।
खानेकुरा ल्याउँदै म हालिदिन्छु यहाँबाट।
त्यसरी रक्सी खाने मान्छे अहिले त सुहाउँदैन माथिहाल्छ। अहिले त उता खाएकै खाइ नै सक्यो अरे, यो सुरु नै भएको।
यसलाई इग्नोर गर्नु है गाइस, यस्तोमा हामी खाँदैन। ल मियोङलाई फर्स्ट।
अहिले त त्यसरी नबेच्नु पर्ने हो जस्तो लाग्थ्यो।
भयो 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 भयो, नो नो नो।
यो थाल्नु खान्छ बाबु।
कतौ
ल आरोनलाई
अस्ति दिदी र यहाँ बसेर रक्सी खाएको थियो शनि दिदी अब
थोरै।
ल खाना है त।
पछिल्लो हप्ता।
कति बाबु?
ओइ भात कति खान्छ?
पछाडि त म त माथिको दिदी फेरि
उतै ल।
ले त बनाउ खाइन ल।
यो धेरै अहिले भात खाइस् त खान्न?
रक्सी खाँदै थियो, पछाडि उसलाई नि मात्यो, पछाडि जन्ने जन्ने गर्न थाल्यो।
खाइसक्छ फेरि अँ भने खाइसक्यो, खानु पाउने नानी निकालेर
ल म त जान्छु भने एकदम विक भइसकेको छ कि म।
खान्छ भनेर
ल
अहिले तैँले खान सक्ने खानै सक्दैन, उसले खायो नि खान्छ, अब उसले पनि खान सक्दैन रे।
बाबुको भात चिसो हुने भयो
त्यसरी मतलब आजकल त्यस्तो मतलब शशीको घरमा त्यसरी रक्सी खाएको
बनाएको कि बाबु?
अलिक खोज्छ के?
दालको झोल ल्याउनु म हालिदिन्छु
मान्छे छक्कै परेको थियो। अहिले र
आफै
ल मासुको झोल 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 यहीँ हालेर दिन्छु ल नानी, यहीँ
अहिले त सुहाइ बिहा भएर पुग्नु
तिम्रो फेरि पायो
राखिदिन्छु है। एकचोटि हाल्नु
खानु जे पनि हुन्छ ल।
दाउ यसमा राखिदिन्छु ल, फेरि यो झालेको खान्न होला।
म त थाहा भयो नि मलाई सुने हो पछाडि, किन भन्दाखेरि म अब यङ हुँदाखेरि त्यस्तो खाएको नखाएको यादै हुन्न, मतलब केयरै हुन्न थियो।
भयो
अब त्यहाँ त्यति घुल्ने पनि भएन।
ल लिनुहोस्, चिकन यो हो होइन।
अनि पछाडि जागिर खान गयो, अब जागिरको जागिर जागिरको जागिर हुँदै गयो। रिटायर्ड लाइफ भनेको उयो पछाडि जागिर छोडेर पछाडि भन्ने भयो, त्यति बेलामा त बिग्रिसकेको थियो। तर अब मान्छे थोरै खाँदा नि मात्यो भन्थ्यो, हो कि होइन?
साग म राखिदिन्छु,
मगर गाउँको त्यो मगरको एउटा लाटा रहेछ क्या, मगर गाउँतिर, मगर उता
चम्चा दिन्छ सागलाई पनि।
उता के काउलेतिर क्या, काउले पनि चिनेको छैन
बाबुलाई पनि खान दिनु न।
ए ए
होला नि तैँले, एकदम सानो मान्छे रहेछ, एकदम फुर्तिलो।
म त त्यो बुढो होला देखेको थिएँ।
करिब करिब हाम्रो त्यो मिसा भेना जस्तो जस्तै मान्छे
खानु त बसेर म दिन्छु सिमन दा।
बाबु झोल हालिदिन्छु कि उतिर
त्यहाँ कक्रा कक्रेको
झोल माग्यो त छ र झोल
आमामा, अनि भदेको त्यो बिहामा त्यस्तो विधिको बलियो रेङ्गु मुसा भनेको कता हुन्छ?
मम्मीले ल्याइदिन्छ अरे।
झोल चाहिँ भने
झोल यहाँ झोल चाहियो अरे, ठुलो बाँदर।
के भने अरे उसले खान्थ्यो खान्थ्यो
मासु त छ है पक्का, यता माथि यहाँ यहाँ बोर्कोमा हालेर ल
मान्छे भोज खान त केही नै हुन्न, अलि रमाइलो हुन्छ, तर सधैँ पिरो भने चाहिँ हैरान हुन्छ मान्छे।
झोल बनाएर फेरि
नहाल्ने मासु।
नानी मासु नानी झोल राखिदिउँ।
म त कति साल म त 2-3 साल पछि धेरै खाँदैन,
2-3 साल पछाडि होला होइन।
जाऊ सिमन
बियर खाने होइन, म त खानु
खाएर होस् न।
ल म चाहिँ खाना खाएँ है।
ग्यास्ट्रिक छ भनेर भन्यो कि ग्यास्ट्रिक निको हुन्छ क्या
साग
सलाद त को खाने?
बियर खाने।
ल बहिनी खाऊ। के दिउँ बहिनी? रसी खाऊ त्यहाँ रसी जाँड बनाइदिउँ भयो
म रसी त गर्नु पनि खान्न दिदी। दिदी म त गर्नु।
सलाद ल, सलाद खानु है।
खाऊ ल। बाबु रोटी खाइहाल्यो
म
खाऊ न खाऊ।
बढी हाल्ने बढी
आयो त गाइज।
धेरै नै बाँच्यो भने 100 वर्ष हो भाइ जिन्दगी क्या है।
ओ my God, तातो तातो छ।
त्यस पछाडि त आपस त जान्न
मासु भयो नानी।
भएन तातो हाल्यो त नानी, चिसो दियो।
कहाँ पुग्नुभयो?
मै हो उम्रो त।
गफ चल्दैछ है गाइज, मैले चाहिँ खाना खाएर सिद्धिसक्यो।
ए भगवान्, अनि उसले नि उल्लु बनाउँछ नि त त्यस पछाडि त।
बद्दाहरूको चाहिँ यहाँ गफ चल्दैछ, भाउजूको टर्न बल्ल खाने।
अनि उसले अन्त त यसलाई त जे गरे नि ल ठिक छ ठिक छ बाबु गर, तेरो धर्म हो त। तर उनीहरूले त त्यसको बारेमा हामीले यसो यसो हो भन्नुपर्छ नि त।
म भनेको के अरे?
अब मोहको एउटा अर्थ नि थाहा भएन, आस्यौँ पनि थाहा भएन, त्यस पछाडि त म पुरै फेल।
के भनेको अरे म भनेको? ज्वाइँ।
आस्यो आस्योको मामाले नानी आस्यो।
आस्यो भने मामाले? ए
त्यस पछाडि अमेरिकानी बनाइहाल्यो मलाई त। ठिक छ ठिक छ, तर मैले भन्नु खोजेको एउटा शब्द नजान्दैमा मान्छेले पुरै फेल बनाउँछ क्या उनीहरूले। अब त्यसैले हामी एउटा दुइटा वर्ड त टेक्निकल वर्ड जान्नै पर्छ। गुरुङ भाषामा नि तेरो आसीमाला सासीमाला के के फाँसीमाला के के भन्छ नि,
आसीमाला भने शुभकामना। गाइज मैले पनि जाने, दुई चारवटा ओर त जानेछ।
दुई चारवटा वर्ड जान्नुपर्छ। सौर्याले जान्दा नि अब उनीहरूले बोल्छ भने जान्नु राम्रो हो। यहाँ विदेशीहरू आउँछ, उनीहरूले नमस्कार भन्न
कस्तो भइरहेको त नि खाना?
मिठो पिरो अमिलो।
सिकिसक्छ होइन आउने बित्तिकै।
टक्क परेको त लहरे दाइ खाना खाने होइन? अब खाने हो।
अनि अब खाना खाने
बियरले ढल्ने बेला उहिले टुकुर।
कहाँ ढल्ने, मलाई त कन्ट्रोल अब त्यति हो।
ल फाइनल्ली आजको भिडियो चाहिँ यति नै। ल bye bye bye
लु बाई बाई।
तिम्रो बाई बाई गरेर भइहाल्यो,
bye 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 bye, see you soon, bye bye.
के गर्ने।